अत्यन्त सुमधुर स्वरका धनी पण्डित माधव शरण घिमिरे गुरुदेवको आगमन भइसकेको छ। अब हामी भागवत भनेको एउटा दिव्य मन्दिर हो। मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि सङ्कीर्तन रूपी द्वारको आवश्यक पर्ने हुँदा हामी एउटा भक्ति भजनद्वारा अनि पुनः भागवतको विशेष कथामृतमा प्रवेश गर्नेछौँ। बोलानन्द कन्द भगवानको
जय जय।
भागवत लागो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लागो प्रभु तिम्रो मन्दिरैमा, भागवत लागो प्रभु तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने पुष्पको माला, यदि म हुन्थे भने पुष्पको माला, सजिरहन्थे प्रभु, सजिरहन्थे प्रभु तिम्रो टोकलामा। भागवत लागो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लागो प्रभु तिम्रो मन्दिरैमा। तालीको सेवा गरौँ है सबैले। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। नयन दियोमा दीप जलाए, कण्ठ नादको घण्ट बजाए। नयन दियोमा दीप जलाए, कण्ठ नादको घण्ट बजाए। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, सदा रिझाए। श्रद्धा भक्ति नै बेल चढाए, कोमल मनले सदा रिझाए। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। बोलो ज्ञानदाता गुरुदेवको, तीर्थमय नेपाल जननीको, बोलो महोत्सवको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको।
जय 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 जय।
आउनुहोस् श्रद्धालु भक्त सज्जन, अब परम वन्दनीय परम पूजनीय गुरुदेव माधव शरण घिमिरेज्यूलाई यो माइक्रोफोन सश्रद्धा सभक्ति सप्रेम समर्पण गर्दै अबको आवाज पूज्य गुरुदेवको रहनेछ। जय श्री राधे।
का अद्भुत चरित्रको वर्णन गर्नुहोस्। भगवानका विशेष कति अवतार छन्। भगवान श्री कृष्ण स्वधाम गएपछि धर्म कसको शरणमा गयो? हे गुरुजी, हजुर भगवानको पनि अनन्य भक्त हुनुहुन्छ, वेदव्यासका अनन्य शिष्य हुनुहुन्छ। राम्रो मन परेको शिष्यलाई गुरुजीले गोप्य गोप्य चिजहरू दिनुहुन्छ। तपाईलाई यी प्रश्नको उत्तर थाहा छ? तपाईका मुखारवृन्दबाट हामी भगवानको यी सारा कथामा अवगाहन गर्न चाहन्छौँ। हामीलाई खर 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 खर्ती भनिदिनु होला। नर्मल्ली साधारणतया हामीले हेर्दा मनुष्यको श्रेय साधन के हो? एक पटक जन्मिसकेपछि भगवानकै वाणी गाउनु, भगवानकै लीला कथामा अवगाहन गर्नु, भगवानकै चरित्र विशेषमा ध्यान दिनु, हातमा काम मुखमा राम, यही नै मानिसको सबैभन्दा ठुलो श्रेय साधन हो। त्योभन्दा अर्को कुनै यस्तो विषय छैन जुन विषयमा हामी अल्झिरहौँ। महाकवि, नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा जीवनभर नास्तिकवादमा रहनुभयो, अडिग रहनुभयो। अन्तिममा गएर श्रीकृष्ण रहेछौ एक भन्नुहुन्छ उहाँ। आर्यघाटमा पुगेर जीवनभर नास्तिक हुने नास्तिकवादीका वादका कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा भगवानको नाम उच्चारण गर्नुहुन्छ। नेपाल यस्तो खाल्डो हो, यहाँ कुनै व्यक्ति नास्तिक हुनै सक्दैन। भगवान छैन भने पनि अन्ततोगत्वा उसको संस्कारले, उसको परिवारले, उसको इष्टमित्र छरछिमेकीले उसलाई त्यही संस्कार दिइरहेको छ। यो संस्कार त हाम्रो नसा नसामा छ। मानिस जहाँ कहीँ पुगोस् भगवानको नाम नलिरहन सक्दैन, चाहे कष्टमा होस्, चाहे दुःखमा होस्, चाहे सुखमा होस्। भगवानको नाम लिँदै जाँदा उहाँहरू के भन्नुहुन्छ भने, सुत जानासि भद्रं ते भगवान सात्वतां पतिः देवक्यां वासुदेवस्य जातो यस चिकीर्षया। भगवान देवकीको गर्भबाट उदरबाट जब अवतीर्ण हुनुभयो नि, के का लागि आउनुभएको? अचम्म छ यो विषय। उहाँ आएर के के गर्न र के का लागि आउनुभयो, यो अहिले पो हामीलाई भागवतले र विभिन्न शास्त्रले भनेर हामीलाई अलिअलि थाहा भयो। त त्यस बेला ऋषिहरूलाई यो विषय थाहा थिएन, जिज्ञासाको विषय थियो र भगवानको अवतीर्ण के का लागि भएको रहेछ प्रश्न गर्नुहुन्छ। आपन्न संस्कृति घोराम यन्नाम विवशो गृणन् ततः सद्यो विमोच्येत यद बिभेति स्वयं भवम्। जसले भगवानको नाम एक पल पनि लिन्छ नि, ऊ तत्क्षणात् मुक्तिको बाटोमा लाग्दछ। भगवानको नाम यस्तो नाम हो, श्रीकृष्णको नाम यस्तो नाम हो, जुन नाम रिसमा द्वेषमा जहिले लियोस् हो मोक्षको बाटोतिर लाग्छ। कर्म त गर्नुपर्छ, बिना कर्म कसैको पनि सम्भव छैन। मर्न त सबै मर्छ। मानवता बचाएर मानिस सबै मरौँ। यो मानव छ नि, यो मानव शरीरलाई मानवता बचाएर जो मान्छे मर्छ ऊ मोक्षको द्वारमा जाँदछ। जो मान्छे मानव होइन अमानव भएर मर्छ, मृत्यु हुन्छ, त्यो मान्छे अधोगति लाग्छ। शास्त्र त्यही भन्छ। त यो मायाद्वारा जेलिएको यो संसार छ नि, यो मायाद्वारा जेलिएको यो संसारमा हामी यसरी भुलेका छौँ। एउटा भजन छ, एउटा गीत छ हिन्दीबाट, म यहाँलाई यो गीत सुनाउन चाहन्छु। यहाँ बसेर भगवानको भजन, गीत, गजल भगवानसित तादात्म्यता मिलाउने जे पनि गाउँदा हुन्छ भन्ने लाग्छ मलाई। यसले भन्छ यो माया छ नि, ठुल्ठुला सूर्यहरू पनि भुलिन्छन् भने हामी कुन खेतका मुला हौँ? हामी यो मायामा यति नराम्रोसित जक्रिएका छौँ। अब यो माया नभई पनि हुँदैन। हामी साधु सन्तको जीवनलाई हेर्छौँ, कति आनन्दमय जीवन छ, तर त्यहाँ पनि केही न केही कष्ट होला, त्यो हामीलाई थाहा छैन। हामी गृहस्थी जीवन बिताउन चाहन्छौँ र यही गृहस्थीबाट भगवानको नाम उच्चारण गर्दै मुक्त हुन चाहन्छौँ। यो मायाले हामीलाई जे जस्तो भेटे पनि हामी यो मायाबाट पार पाउन सकौँ, भगवानसित यही प्रार्थना छ। शीशे का समंदर पानी के दीवारे।
बाँसुरीधारी कृष्ण मुरारी। गोकुलको कुना कुना तिम्रो छवि देखिने, गोकुलको कुना कुना तिम्रो छवि देखिने, यमुनाको तिरैतिरमा तिमीलाई भेटिने, यमुनाको तिरैतिरमा तिमीलाई भेटिने। बाँसुरीधारी कृष्ण मुरारी, बाँसुरीधारी कृष्ण मुरारी।
वसुदेव माता हुन् देवकी, पिता तिम्रो वसुदेव माता हुन् देवकी, मामा तिम्रो कंस चाहिँ रहेछ धेरै पापी, मामा तिम्रो कंस चाहिँ रहेछ धेरै पापी, सुदर्शन धारी कृष्ण मुरारी, मयूर प्वाखधारी कृष्ण मुरारी। भक्तको हृदयमा तिम्रो वास हुन्छ, भक्तको हृदयमा तिम्रो वास हुन्छ, राधे कृष्ण राधे श्याम तिम्रो नाम लिनु छ, राधे कृष्ण राधे श्याम तिम्रो नाम लिनु छ। भक्तको हृदयमा तिम्रो वास हुन्छ, भक्तको हृदयमा तिम्रो वास हुन्छ, राधे कृष्ण राधे श्याम तिम्रो नाम लिनु छ, राधे कृष्ण राधे श्याम तिम्रो नाम लिनु छ। मयूर प्वाखधारे कृष्ण मुरारी, मयूर प्वाखधारे कृष्ण मुरारी, बाँसुरी धारे बाँसुरी धारे बाँसुरी धारे कृष्ण मुरारी।
कृष्णचन्द्र भगवानको, श्री लीला पुरुषोत्तम भगवानको।
जय हो, जय हो।
इदं भागवतं नामम्, इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोकचरितं चकार भगवान ऋषि। यो भागवत यस्तो शास्त्र हो जहाँ हर हर मान्छे अड्छन्, हर मान्छेको भावना अड्छ र भगवानको प्रत्येक लीलाको वर्णन गर्न सकिन्छ र प्रत्येक मान्छेको स्वभावलाई वर्णन गर्न सकिन्छ। त्यस्तो यो भागवत। भागवत आफैमा चारवटा शब्दबाट बनिन्छ। हाम्रा गुरुजीहरू भन्नुहुन्छ भागवत चारवटा शब्द छ। भा भनेको भावना हो, पहिला भावना छ, अनि त्यसपछि भावनापछि ग आउँछ, गति। व भनेको वर्धन हो, जो बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। र त्यसपश्चात त भनेको तरन तारण हो, अनि मानिसको तरन तारण हुन्छ, मुक्ति हुन्छ। त्यसका लागि सुरुदेखि नै गर्नुपर्छ। यहाँ एउटा नीति श्लोक छ, प्रथमे नार्जिता विद्या, द्वितीये नार्जितं धनं, तृतीये नार्जितं पुण्यं, चतुर्थे किं करिष्यति। कठैवरा पहिला 25 वर्ष दुःख सहँदै विद्या पढेनौ भने, दोस्रा 25 वर्ष शुद्ध धनको जो गरेनौ भने, तेस्रा 25 वर्ष धर्म धन नै जो गरेनौ भने, यदि स्वरे भगवती कर्म ब्रह्मणि भावितम् आमयो यस्य भूतानां जायते न सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनति चिकित्सितम्। भगवानको यस्तो अवगाहन गर्ने वातावरण हामीलाई प्राप्त छ अहिले। यो नारदजीबाट वेदव्यासलाई अनुकम्पा नै भन्नुपर्छ। उहाँलाई नारदजीले भन्नुभएको थिएन भने सायद यो भागवत सृजना हुन्थ्यो होला। र हुँदै जाँदाखेरि नारदजीले आफ्नो पूर्वजन्म समापन गरेर गुरुजीहरू जानुभयो। तत्पश्चात मलाई अन्य चिज केहीमा रुचि रहेन। अनि वेदव्यास सोध्दै हुनुहुन्छ यहाँनिर, अनि तपाईँले आफ्नो जीवनलाई कसरी व्यतीत गर्नुभयो, अनि तपाईँले यो वीणा लिएर हिँड्ने कसरी हुनुभयो भनेर वेदव्यासले सोधिसकेपछि नारदजी भन्नुहुन्छ, आमा हुनुहुन्थ्यो, मेरो महाराजजीको मुखारविन्दबाट सुन्दा यहाँहरूलाई अहिले यति लथपथ बनाइदिनुहुन्थ्यो। त्यस्ता महापुरुषलाई हामीले छोडेर आयौँ यहाँ। नारदजीको वृत्तान्त गर्दा उहाँ आफै पनि रुने, हामीहरूलाई पनि रुलाउने ब्रह्मज्ञानी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई उहाँ। नारदजीले भन्नुभयो, अब मलाई कुनै चिजको रहर भएन, म गुरुजीहरूसित जान चाहन्थेँ, गुरुजीहरूको पछि पछि लागेँ। 4 महिना बस्दाखेरि मलाई गुरुजीसित जाउँ जाउँ उहाँका मुखारबिन्दबाट आउने अविरल भगवत ज्ञानको जुन चाहिँ बहाव बहन्छ, नदी बहन्छन्, त्यो नदीलाई त्यही नदीमा अवगाहन गर्न मलाई मन लाग्थ्यो। 5 वर्षको उमेरमा पनि म उहाँहरूसित जान चाहन्थेँ। गुरुजीले भन्नुभयो, कुनै एक समय आउनेछ, अहिले तिम्रो घरमा आमा बुढी आमा छिन्, जाऊ। नारदजीले भन्नुभयो नि, मेरो बुढी आमा हुनुहुन्छ, जति बेला पनि मलाई बोलाउनुहुन्छ, ए पुन्टे ए काले आइजेन, भोजन गर्ने बेला भयो काले कहाँ गइस आइजेन, ए पुन्टे आइजेन, ए डल्ले आइजेन, ए रामे आइजेन, ए श्यामे आइजेन, आफ्नो नामले आमाले के भनेर बोलाउनुहुन्छ आफ्ना छोराछोरीलाई? जे भन्दा आमालाई आनन्द आउँछ त्यही त भन्ने। नारदजीलाई आमाले त्यसरी बोलाउनुहुन्थ्यो। अब त्यस्तो आमा हुनुहुन्छ, तिमीले अहिले जानु पर्दैन, आमाको सेवा गर। अनि नारदजी भन्दै हुनुहुन्छ, आमाको सेवा गर्नको निम्ति उहाँले पठाउनु भयो। अब नारदजी वेदव्यासलाई सुनाउँदै हुनुहुन्छ, हे वेदव्यासजी, यसरी बस्ने क्रममा एक दिन आमा दाउरा लिन जङ्गलमा जानुभएको रहेछ। अनि त्यति बेलाको जङ्गल कति अनकन्टार थियो होला, अहिले त मानिस धेरै भए, जङ्गल कटानी भयो, चारतिर पहिरो जान्छ, पानीको मुहान सुक्दै गयो, रुखपातको धेरै ठुलो महत्त्व छ, यसले शीतलता प्रदान गर्छ। विज्ञानले भन्ने हो भने त, विज्ञानकै भाषामा हामी जाने हो भने त, विज्ञानले दिउँसो सूर्यको उपस्थितिमा पर्णहरित ग्रिन यो पत्ताले सूर्यबाट सोलर पावर लिएर यसले भोजन आफूलाई चाहिने भोजन बनाउँछ रुखले। त्यति बेला अक्सिजन फ्याल्छ। दिउँसो गलेर लखतरान भएका व्यक्ति रुखको फेदमा जाँदा भुसुक्कै निदाउँछ, किनभने शुद्ध अक्सिजन रुखले दिउँसो फ्याल्छ। तर राति जङ्गलमा गएर बस्न सकिँदैन, किनभने राति कार्बन डाइअक्साइड फ्याल्छ, जुन चाहिँ हामी फ्याल्छौँ त्यही रुखले फ्याल्छ राति। तर दिउँसो चाहिँ हामी अक्सिजन तानेर कार्बन डाइअक्साइड फ्याल्छौँ, रुखले अक्सिजन फ्याल्छ, कार्बन डाइअक्साइड लिन्छ। त्यसले गर्दाखेरि यो हामीले लिने श्वास प्रश्वास क्रियामा चाहिने हामीलाई जुन अक्सिजन छ त्यो अक्सिजन रुखले दिन्छ। अब यो रुखपात जङ्गलमा दाउरा लिन आमा जानुभएको रहेछ, सर्पले डस्यो। सर्पले डसिसकेपछि के हुन्छ? औषधि मूलो भएन भने मर्छ। मर्न त जसरी पनि मार्छ, मान्छे मर्छ। सर्पले डसेर पनि मर्ला, नडसिकन पनि मर्ला, लडेर मर्ला, गाडीमा जाँदै गर्दाखेरि मर्ला, ठेस लागेर मर्ला, भोजन गर्दा गर्दै अड्केर मर्ला। भोजन गर्दा गर्दै अड्केर नमरोस् भनेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर गोपस्वामी गोकुलेन्द्र गोवर्धन वरप्रद नन्दागे गोकुल त्राता दाता दारिद्र्य भञ्जन। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ। भोजनलाई त्यो गरेर चलाएपछि त्यो भोजन जसले महसुस गर्यो, भोजन भोग लाग्यो भनेपछि हाम्रो शरीरमा सरर राल आउँछ, रियाल।
त्यो रियाल शरीरको लागि एकदम आवश्यक छ। अनि त्यसपछि अन्य भक्तजनले अप्सनी लाउनुहुन्छ, त्यसमा पनि एउटा विज्ञानको तत्त्व लुकेको छ। भोजनको यो थाल्नी गर्दाखेरि मुखमा रियाल आउँछ। रियाल आइसकेपछि हामीले गएको सानो सानो घाँस जुन चाहिँ खान्छौँ, बिहान आयो स्वाहा, उदान आयो स्वाहा, पाना आयो स्वाहा गरेर हामी जुन चाहिँ लिन्छौँ र अलिकति पानीले निल्छौँ, घाँटी सफा भयो। अब हामीलाई गला लाग्दैन। एकैचोटि भोक लागेको बेलामा ठुल्ठुलो घाँस हाल्यो भने त्यो गला लाग्छ मानिसलाई। यो अहिले पनि हामीलाई हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान्लाई भोग लगाइदिइसकेपछि त्यो मिश्रित कसैको आँखै लागेको छ भन्ने लाग्छ कसैलाई भने पनि भगवान्लाई भोग लगाइसकेपछि त्यो अमृत भयो। त्यस कारणले त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर।
बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै। यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै। जिन्दगी त सिसा झैँ फुटन सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुटन सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम। खाएको घाँस अल्झेर पनि जीवन हुन्छ चट्टै, खाएको घाँस अल्झेर पनि जीवन हुन्छ चट्टै, पिएको पानी सर्केर पनि जीवन हुन्छ चट्टै, पिएको पानी सर्केर पनि जीवन हुन्छ चट्टै। यस्तो देखि देखि पनि परेका छौँ लठै, यस्तो देखि देखि पनि परेका छौँ लठै। जिन्दगी त सिसा झैँ फुटन सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुटन सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम। जय श्री राम। हिँड्दा हिँड्दै पनि कतिको जीवन भयो चट्टै, गुड्दा गुड्दै पनि कतिको जीवन भयो चट्टै, बसेको बसै सुतेको सुतै पनि यो जीवन चट्टै, बसेको बसै सुतेको सुतै पनि यो जीवन चट्टै। यस्तो बुझी बुझी पनि नजाने झैँ मठै, यस्तो बुझी बुझी पनि नजाने झैँ लट्ठै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम। हरि बोल। खेल्दा खेल्दै पनि कतिका सन्तति भए चट्टै, खेल्दा खेल्दै पनि कतिका सन्तति भए चट्टै, बोल्दा बोल्दै पनि कतिको ढुकढुकी भयो चट्टै, बोल्दा बोल्दै पनि कतिको ढुकढुकी भयो चट्टै। यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, यस्तो कच्चो जिन्दगीमा श्याम बोलाउँ झट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम।
कृष्णचन्द्र भगवानको, श्री राधा सर्वेश्वर भगवानको
जय हो, जय हो।
बत्तीको अभाव, त्यसै कारण त्यति बेला बुढाबुढीले चाँडै भोजन गर्नुपर्छ भन्नुहुन्थ्यो। चाँडै भोजन गर्दा भोजन गरिसकेपछि एटलिस्ट 3-4 घन्टा मान्छे सुत्दैन। सूर्य हुँदै भोजन गर्यो भने मानिस 3-4 घन्टा सुत्दैन। नसुतिसकेपछि यो खाना यहाँ पाकस्थलीबाट तल जब सानो आन्द्रामा जान्छ त्यति बेला मानिस सुतेपछि उसको आनन्दको निन्द्रा मिल्छ, निन्द्रा बिग्रिँदैन। त्यति बेला बुढाबुढीले भनेको ठुलो विज्ञान छ यहाँभित्र। चाँडै भोजन गर्नुपर्छ। अब सन्ध्यामा जानुभएछ, अलिक अँध्यारो भएपछि गाई दुहुन जानुभएछ, सर्पले डस्यो। तर मेरी आमा कति प्यारो गर्नुहुन्थ्यो मलाई। आमाको माया कसलाई हुँदैन। आमा भनेको संसारमा यस्तो विषय हो जुन सबैसित साझा मिल्दछ। अलिकति आमाको म फेरि भजन गाउन चाहन्छु यहाँहरूलाई। वर्णन जति गरे पनि आमा शब्दको वर्णन पूर्ण हुँदैन। त्यसर्थ एउटा छोटो गीत गाउन चाहन्छु, म भजन गाउन चाहन्छु। कोही भन्छन् माटो आमा, कोही भन्छन् पानी, म त भन्छु आमा नै हुन् ममताकी खानी। म त भन्छु आमा नै हुन् ममताकी खानी। कोही भन्छन् माटो आमा, कोही भन्छन् पानी, म त भन्छु आमा नै हुन् ममताकी खानी। म त भन्छु आमा नै हुन् ममताकी खानी।
आफ्नो होइन सन्तानकै दुःख, हाँसिन् उनी आफ्नो होइन सन्तानकै सुख। हो दुःख छ उनलाई आफ्नो होइन सन्तानकै सुख, छ उनलाई आफ्नो होइन सन्तानकै दुःख। हाँसिन् उनी आफ्नो होइन सन्तानकै सुख, हाँसिन् उनी आफ्नो होइन सन्तानकै सुख। अँगालोमा बाँधी राख्छिन् आए आधी बेरी, सृजनालाई जोगाई राख्ने प्यारे आमा मेरी, सृजनालाई जोगाई राख्ने प्यारी आमा मेरी। आमा मेरी आमा, आमा प्यारी आमा। डोर्याउँछिन् जगतलाई ताती गराएर, हुर्काउँछिन् हर युगलाई टेटे लगाएर। हो डोर्याउँछिन् जगतलाई ताती गराएर, हुर्काउँछिन् हर युगलाई टेटे लगाएर। आफू भोकै भए पनि भन्छिन् खो खाई खो खाई। आमा एउटै जवाफ हुन् बाँकी त सबै, आमा एउटै जवाफ हुन् बाँकी प्रश्न सबै। कोही भन्छन् माटो आमा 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 आमा, कोही भन्छन् पानी, म त भन्छु आमा नै हुन् ममताकी खानी, म त भन्छु आमा नै हुन् ममताकी खानी, म त भन्छु आमा नै हुन् ममताकी खानी। यस्तो प्यारो आमा, जसले जे जे अर्थ लगाएर आमाको विषयमा वर्णन गरे पनि कहिले पनि पुरा हुँदैन। मेरी आमा, उहाँको एक दिन दुर्घटना भयो। त्यस्तो दुर्घटना सर्पले डस्यो अनि मेरो आमाको मृत्यु भयो। मृत्यु भइसकेपछि आमालाई लगेर घाटमा लिएर गएँ, आमालाई जलाएँ। आमालाई जलाएर गङ्गाजीमा समाहित गर्दै अलिअलि रहेको खरानी थियो, त्यो खरानीलाई पनि हातमा जल लिएर उठाएर, आमा तपाईँको याद आउने यो विषय तपाईँलाई म पूर्ण रूपमा अब जलमा समाहित गरिदिन्छु भनेर मैले पखालिदिएँ। आमाको अब कुनै चिनो छैन। जब घरमा फर्केर आएँ, त्यो घर अब मलाई याद आउने यो विषय, यो घरलाई पनि म डढाइदिन्छु भनेर मैले डढाइदिएँ। अनि तत्पश्चात म उत्तरतिर लागेँ। उत्तरतिर लाग्दै लाग्दै जाँदा खेत बारी पुलिन तट नदी हुँदै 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 हिँड्दा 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 म थकित भएर एउटा पिपलको रूपमा गएर बसेँ। त्यहाँ गइसकेपछि मलाई स्मरण भयो, भगवानको याद आयो र अलि अलि आँखा चिम्म गरेर भगवानको दर्शन भयो। आकाशवाणी भएर अहिले यो जुनीमा तैँले मलाई प्राप्त गर्न सक्दैनस्, अर्को जुनीमा तैँले मलाई प्राप्त गर्लास् भनेर मलाई भगवानले प्रादेश मात्र गर्नुभयो, सङ्केत मात्र गर्नुभयो। अनि म त्यसरी अगाडि बढ्दै बढ्दै जाँदा मैले यो शरीरलाई नष्ट गरेँ। अनि अहिले आएर म यो वीणा लिएर भगवानको चर्चा गर्दै श्रीमन्नारायण भन्दै आएको छु। एकपटक पुनः श्रीमन्नारायण गाउँ, भगवानकै नाम गाउँ। श्रीमन्नारायण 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 नारायण नारायण
श्रीमन्नारायण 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 श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण। अब भयो के, बडो यसमा गम्भीर एउटा शब्द भगवानले भन्नुभएको छ, बडो आनन्दको शब्द। लिएर त आउनुभयो, लिएर आइसकेपछि भगवानले अब भन्नुपर्छ, ब्रह्मर बन्धुर न हन्तव्यम आतताई बदारहण। यो बडो मजाको वाक्य छ। अर्थात् बाहुनको छोरोलाई मार्नु हुँदैन, तर आतताई हो भने छोड्नु पनि हुँदैन। आतताई भनेको यो भागवतले भनेको शब्द छ, जसले अर्काको हत्या गर्छ, स्त्री हत्या गर्छ, बाल हत्या गर्छ, अथवा हत्या जस्तो जघन्य अपराध जसले गर्छ त्यसलाई आतताई भन्छ भागवत। त्यो आतताईलाई मार्नु पर्छ, तर ब्राह्मण पुत्र हो भने मार्नु हुँदैन। तिमी जे इच्छा लाग्छ त्यो गर भनिसकेपछि अर्जुनले के गर्नुभयो, टाउको मोडिदिनु भयो, कपाल चार पाटा मोडिदिनु भयो। म यहाँलाई एउटा मैले सुनेको एउटा दृष्टान्त म सुनाउन चाहन्छु। यसमा चार पाटा मोड्ने चलन हाम्रो नेपालमा पनि थियो। एकपल्ट चन्द्र शमशेरको पालामा कति डुल्नु हाटमा एक चित्त भई बसौँ अब देवघाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा।
कति बस्नु बजारमा कति बस्नु हाटमा,
कति डुल्नु बजारमा कति डुल्नु हाटमा।
एक चित्त भई बसौँ अब देवघाटमा।
एक चित्त भई बसौँ अब देवघाटमा।
हजुरहरू पनि गाउनुहोस्, सक्नुहुन्छ भने नृत्य गर्नुहोस्, नत्र भने निन्द्रा देवीले आक्रमण गरेपछि हजुरहरूलाई यो कथामा रुचि हुने छैन। यता हेऱ्यो त्रिशुली छिन् उता गण्डकी,
यता हेऱ्यो त्रिशुली छन् उता गण्डकी।
एकै झलक मिल्दा हुन्छ धन्य जिन्दगी,
हो एकै झलक देख्दा हुन्छ धन्य जिन्दगी।
चारैतिरबाट भिन्न भिन्न धारा,
बाट बग्दै भिन्न भिन्न धारा,
चारैतिरबाट बग्दै भिन्न भिन्न धारा, चारैतिरबाट बग्दै भिन्न
भिन्न धारा।
नारायणी बन्न पुगे बिर्सी भेद सारा, नारायणी बन्न पुगे बिर्सी भेद सारा। यसैले कति बस्नु बजारमा, कति डुल्नु हाटमा, कति बस्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ अब देवघाटमा।
हो एक चित्त भई बसौँ अब देवघाटमा।
राधा कृष्ण सीता राम लक्ष्मीपति छन्,
राधा कृष्ण सीता राम लक्ष्मीपति छन्,
हरिहर सँगसँगै यही बस्दछन्। हो
हरिहर सँग सँगै यही बस्दछन्।
भावनाको सङ्गम यो सधैँ सुन्दर,
भावनाको सङ्गमा यो सधैँ सुन्दर।
देवघाट जस्तो तीर्थ अर्को कहाँ छ र।
हरि हरि देवघाट जस्तो तीर्थ अर्को कहाँ छ र।
विश्वम्भर हरि स्वयं शालग्राम बनी,
विश्वम्भर हरि स्वयं शालग्राम बनी,
गण्डकीमा बस्छन् सधैँ आनन्दले रमे।
हो गण्डकीमा बसन सधैँ आनन्दले रमे।
देउता पनि धन्य ठान्छन् स्नान गरेर,
देउता पनि धन्य ठान्छन् स्नान गरेर।
शिव पुग्छन् प्रभु धाम भव तरेर।
जीव पुग्छन् प्रभु धाम भव तरेर।
यसैले कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा।
एक चित्त भई बसौँ अब देवघाटमा।
एक चित्त भई बसौँ
चित्त भई बसौँ अब देवघाटमा। एक चित्त भई बसौँ अब देवघाटमा।
श्री देवघाट धामको कठैवर।
जय जय हो।
कारणवश प्राविधिक कारणहरू थुप्रै रहेछन्, त्यसलाई मिलाउँदै गर्दा थोरै ढिलो भयो। तर आजबाट हामीले पहिलो चरणको कार्य प्रारम्भ गर्न रु 33 लाखमा माटोको मोडेल बनाएर त्यसबाट डाई निकाल्ने कार्यलाई सम्पन्न गर्न भनेर रु 33 लाखमा सम्झौता गऱ्यौँ र यो भाद्र पहिलो हप्ताबाट त्यो मूर्ति बनाउने कार्य यहीँ बसेर सुरु हुन्छ र त्यसपछि दोस्रो चरणको त्यो डाई बनिसकेपछि धातु ढाल्ने काम हुन्छ। त्यो थुप्रै अलिकति संवेदनशील काम छ, 3-4वटा भट्टीहरू बनाउनुपर्छ। त्यो भट्टी बनाउने कार्य माघबाट लगभग लगभग सुरु हुन्छ र एक वर्षभित्रमा हामीले यो मूर्ति तयार गरिसक्छौँ र यसको जग खन्ने काम पनि हामी छिट्टै असोजको पहिलो हप्ताभित्र यो जग खन्ने कामको पनि ठेक्का दिनेछौँ, जुन हामीले अन्डरग्राउन्ड भनेका छौँ। 34 बाई 34 को कोठाको अन्डरग्राउन्ड हुन्छ। तल पूजा गर्ने सम्पूर्ण पूजा र भगवान शिवपञ्चायन भगवानको मूर्ति तल रहन्छ। त्यो तल रहने कार्यको पनि हामी असोजको पहिलो हप्ताभित्रमा ठेक्का प्रक्रियालाई सुरु गर्छौँ। र मूर्ति राख्ने स्ट्रक्चर जुन छ त्यो 30 फिट हलको मूर्ति भनेको धेरै विशाल मूर्ति हो। त्यो मूर्ति राख्ने ठाउँ पनि तयार गर्नुपर्ने हुँदा हामी छिटोभन्दा छिटो यो कार्यलाई पनि प्रारम्भ गर्न गइरहेका छौँ। सबैको चाहना इच्छा चाँडै बनोस् भन्ने हो, हामी पनि सोचेको त्यही हो। तर सोच्दा सोच्दै पनि विविध कारणहरूले गर्दा नहुँदो रहेछ। यो सामाजिक काम हो, समाजमा सबै प्रक्रियाहरू मिलाउनु पर्ने, कानुनी प्रक्रियाहरू मिलाउनु पर्ने, विधिवत जानुपर्ने कारणले ढिलो भएकोमा हामी क्षमा प्रार्थी छौँ। मैले यही मञ्चबाट अघिल्लो वर्ष भनेको थिएँ, एक वर्षभित्रमा मूर्तिको कार्यलाई हामी प्रारम्भ गरी सुरुवात गरी सक्नेछौँ भनेर। तर म अहिले दोस्रो वर्ष यही स्टेजमा बोल्दैछु। भर्खरै मात्रै आज टेन्डर भयो 33 लाखमा र दोस्रो चरणको काम अलि संवेदनशील छ, त्यसलाई फेरि दोस्रो चरणमा हामी ठेक्काबाटै प्रारम्भ गर्छौँ। हामी कुनै पनि काम ठेक्काबाट गर्छौँ, कसैलाई मेरो मान्छे र हाम्रो मान्छे भनेर होइन। जसले यो प्रतिस्पर्धामा आउँछ र कम्पिटिसन गर्छ हामी त्यसैलाई दिन्छौँ भनेर पहिले नै प्रतिबद्धता गरिरहेका छौँ यहाँहरू समक्ष। र त्यही अनुसार आज कसैले 2 करोडमा पनि ठेक्का हालेका थिए, कसैले 51 लाखमा हाले, कसैले 1 करोड 21 लाखमा हाले। तर एकजना आएर म 33 लाखमा मूर्तिको, माटोको मूर्तिको मोडल बनाएर अनि म डाई तयार गरिदिन्छु भनेको छ। माटोको मूर्तिको मोडल के होला, डाई के होला भन्ने यहाँलाई जिज्ञासा हुनसक्छ। पहिला हामी जस्तै मान्छे भगवान शङ्करको स्वरूप भएको माटोको मूर्ति तयार गर्नुपर्छ र जब त्यो माटो त्यो स्वरूपलाई मैन र फाइबरले लेपेर फेरि त्यसको प्रतिमूर्ति नक्कल निकाल्नु पर्यो। त्यो नक्कल निकालिसकेपछि त्यो नक्कललाई बल्ल धातु पगालेर त्यो नक्कलभित्र हाल्ने हो र हालिसकेपछि बल्ल धातुको मूर्ति तयार हुन्छ। अब यसो गर्दा यो चरण चरणको काम हुँदो रहेछ। हामीले पहिला 30 फिट हलको मूर्ति भन्यो भन्दा अत्यन्तै सजिलो भयो। यसका प्रक्रियाहरू बुझ्न हामीलाई पनि समय लाग्यो। धेरै मूर्तिकारहरूसँग पुग्यौँ। यसका लागत कति लाग्छ त, यो धातु कति लाग्छ, कतिमा मूर्ति बन्न सक्छ, धेरै कुराहरू बुझ्नु जरुरी थियो र बुझ्यौँ। बुझ्दै जाँदा सबैभन्दा सस्तो कम रेटमा म बनाउन सक्छु भन्ने मान्छे टेन्डर प्रक्रियाबाटै माग्यौँ। तपाईँहरूले कति कतिमा बनाउन सक्नुहुन्छ तपाईँको आफ्नो मोडल र मूर्ति लिएर आउनुहोस् भनेर, मूर्ति र कोटेसन ल्याउनुहोस् भनेर माग्यौँ। त्यो मोडल भनेको हामीले जुन तिनवटा मोडल यहाँ राखिरहेका छौँ, यो चारवटा मोडलहरू यो मोडल हो। यिनै मोडलहरू मागेर हामीले कसले राम्रो बनाउन सक्छ त भनेर खोज्दै जाँदा अहिले हामीले जसलाई ठेक्का दिएको छौँ यो यही मूर्ति बनाउने मान्छेलाई हामीले ठेक्का दियौँ। त यो मूर्ति थोरै भिन्न बन्छ, यस्तै त बन्दैन, थोरै भिन्न प्रकृतिको बन्छ। तर अब छिटोभन्दा छिटो यहाँ यस स्थानमा भगवान शङ्करको दिव्य मूर्ति तयार हुन्छ र खन्ने कामहरू हुन्छन्। र म सबैसँग अनुरोध गर्छु, सम्पूर्ण जसले यो पण्डालमा बसिरहनु भएको छ, साथसाथै यो अभियान टेलिभिजन हेरेर घरमा टेलिभिजन हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब हामीले यो मूर्तिको ठेक्का दिँदै गर्दा आर्थिक समस्याहरू पनि आउन सक्छन्। यहाँहरू सबैको सद्भाव सहयोग रहोस्। यहाँहरू सबैको सहयोग र सद्भावबाट यो मूर्ति बन्ने हो, कुनै एउटाले बनाउने मूर्ति होइन। संस्था एउटा बाघ मात्रै हो। यो बाघ संस्था हामी अगाडि छौँ, यहाँहरू पछि लाग्दिनुहोस्, यो चाँडै सम्पन्न हुनेछ। म सम्पूर्ण टेलिभिजन जसको यहाँ आउनुभएको छैन, घरमा हेरेर बसिरहनु हुने आदरणीय श्रद्धालु भक्तजनहरूलाई यही अनुरोध गर्दै अब समय पनि 3 त बजिसकेछ, 3:30 भएछ, आधा घन्टै होला। र भोलिदेखि पण्डित बालकृष्ण अर्यालबाट यहाँहरूले कथा श्रवण गर्नुहुनेछ। आज थोरै महाकालेश्वरको कारणले यहाँ आउन सक्नु भएन। भोलिदेखि उहाँको कथा, उहाँको मुखबाट, यहाँको मुखारविन्दबाट कथा श्रीमद् भागवतको वर्णन हुनेछ भन्दै अब कथालाई नै जोड्न चाहे। हस्त, धन्यवाद।
हरि जगतैभरि, ए हरि ए हरि जगतैभरि, सारा संसार तिमीले रच्यौ कसरी। ए हरि ए हरि जगतैभरि, ए हरि ए हरि जगतैभरि, सारा संसार तिमीले रच्यौ कसरी, सारा संसार तिमीले रच्यौ कसरी। ए हरि ए हरि जगतैभरि, ए हरि ए हरि जगतैभरि, सारा संसार तिमीले रच्यौ कसरी, सारा संसार तिमीले रच्यौ कसरी। जय हो। ए हरि आऊ है चाँडै गरी भक्तलाई दर्शन दिन। ए हरि ए हरि जगतैभरि, ए हरि ए हरि जगतैभरि, सारा संसार तिमीले रच्यौ कसरी, सारा संसार तिमीले रच्यौ कसरी, सारा संसार तिमीले रच्यौ कसरी, सारा संसार तिमीले रच्यौ कसरी।
कृष्णचन्द्र भगवानको जुन जसले अनवरत हामीलाई टिभीको माध्यमबाट सारा भक्तजनको घर घरमा हाम्रो सन्देशलाई पुर्याएको छ।
जय जय हो।
यो अभियान टेलिभिजनलाई मुक्त कण्ठले धन्यवाद नदिइरहन सकिन्न। यी अलग अलग भाइहरू, विभिन्न पत्रकार भाइहरू आउनुहुन्छ, उहाँले यो समय व्यतीत गर्नुभएको छ र सम्पूर्ण भागवतजन तपाईलाई हामी यही सन्देश दिन चाहन्छौँ, आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर देवघाट धामलाई एउटा स्वर्णिम इतिहास अक्षरले कोरिदिउँ। सबैको उपस्थिति होस् र यो उपस्थितिको लागि आह्वान गरिदिन सहयोग गर्ने हाम्रा अभियान टेलिभिजन विशेष रूपले धन्यवादको पात्र छ। मङ्गल होस् यो टेलिभिजनको, दिन दुई गुणा रात चौगुना अभिवृद्धि होस्, शुभकामना छ। मङ्गल होस्, जय होस्। अब यसपछि।